नमस्कार। आज पनि म एक कथाको साथमा हजुरहरूको सामु उपस्थित भएकी छु। पहिलेको कथाको पार्ट 2 लिएर आएकी छु। यदि पहिलेको कथा पढ्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क राखिदिएकी छु है। कथा मन पराउनुहुन्छ भन्ने आशा राखेकी छु। कथा सुरु गरौँ है त। एक दिन बिहानी पख उठेर आफ्नो नित्य कर्म गर्न बाथरुमतर्फ जान लाग्दा एउटा अनौठो खाम मेरो ढोकाको भित्रपट्टि देखेँ। त्यो खामको अवस्थिति देखेर लाग्दथ्यो कि कसैले ढोका मुनिबाट छिराएको हो। खामलाई ओल्टाइ पोल्टाइ हेर्दा केही लेखेको देखिन, त्यसैले खोल्ने निर्णय गरे। उत्सुकताको परिणामस्वरूप त्यहाँ पट्टाइकन राखिएको एक कागज र कागजमा मलाई सम्बोधन गरिएको चिठी पो रहेछ। चिठी यस प्रकारको छ। प्यारी नमुना, थाहा छैन कुन दिन थियो त्यो, कतिौँ सालको कुन महिनाको कति गते थियो थाहा छैन। त्यो दिन कुन तिथि थियो त्यो पनि थाहा छैन। अझ मलाई अट्कलसम्म पनि छैन कि त्यो दिनको बिहानी पख थियो, बेलुका थियो वा दिउँसोको समय थियो जब म तिम्रो त्यो न्यानो काखमा समेटिन पुगेँ। तिम्रो जीवनको लगभग हर पाटाको एक हिस्सा हुन पाएकोमा म आफैलाई भाग्यमानी ठान्दछु। त्यो पहिलो दिनको याद नभए पनि मलाई हामीले साटेको आत्मीयताको हरेक क्षण याद भने छ। तिमी एकान्त प्रेमी हौ, अरूलाई ज्ञात छ छैन, ज्ञात भएकाले कसरी लिए होलान्, सी is introvert भनेर मुख खुम्चाए वा she likes her own company भनेर तिम्रो तारिफ गरे। त्यसको ज्ञान पाउन भने म असमर्थ छु। तिम्रो रुममा मात्र न सीमित छु, तर तिमी एकान्त हुन खोज्दा समेत मसँग हुन चाहन्छौ। योभन्दा स्पेसल रिलेसन त कसैको कसैसँग हुँदैन यो संसारमा। तिमी आजकल व्यस्त छैनौ, त्यसैले प्राय समय आफ्नो रुममा नै रहने गर्छौ। तर तिमीलाई थाहा छ, केही काम परेर जब तिमी बाहिर जान्छौ नि, आफ्नो काखबाट मलाई अलग गराएर, तब म बोल्न त केही सक्दिनँ, तर मेरो यो टाठो आँखा तिम्रो पर्खाइमा अझै टाठो भएर ढोका कुरेर बसिरहेको हुन्छ। र जब तिमीलाई हेर्न व्याकुल भएको यो आँखाले तिमी मात्र होइन, खुसीवाला तिमी देख्छ तिमी फर्किएपछि, अनि लाग्छ कि तिमीभन्दा बढी खुसी त म भएको छु। तिम्रो खुसीमा त तिमीलाई एक्लै रमाउन दिन पर्ने, म किन यति धेरै मातिएको होला र खुसीमा तिमीलाई उछिनेको होला। सायद माया भनेको यही होला है। अझ खुसी हुँदै आएकी तिमी मलाई गर्लम्म अँगालो हालेर मेरो गालामा चुम्बन गर्छौ, तब लाजले भुतुक्कै हुन्छु नि म। तर तिमीलाई चाल पाउन भने दिन्न, भावना लुकाउन माहिर जो छु। तर तिमी सधैँ फर्कँदा खुसी मात्र देख्ने मेरो चाहना तब विफल हुन्छ जब तिमी रुममा रिसाएर आँखा रातो रातो पार्दै, मुख फुलाउँदै र निधार खुम्च्याउँदै आउने गर्छौ। तिम्रो हितैषी म नै त हुँ, रिस ममा पोख्छौ, त्यसमा मलाई कुनै आपत्ति भने छैन। तिमीले मलाई हिर्काउँदा यताउता फाल्दा त्यति पीडा भएको हुँदैन जति यो कुरामा हुन्छ कि म तिमीसँग तिम्रो रिसको कारण सोध्न असमर्थ छु। सोध्न र बोल्न सक्दो हुँ त तिमीलाई शान्त पारेर मनलाई ढाडस दिइकन तिम्रो मुड ठिक पारिदिने थिएँ। मलाई देख्ने बित्तिकै मिठो मुस्कान दिने तिमी कुनै दिन भित्र छिर्दा निकै आकुल व्याकुल देखिन्छौ। त्यस्तो अवस्थामा तिमीलाई देख्दा मेरो मन मात्र त के, मेरो आत्मा नै रुन्छ। आतिन्छु म र लाग्छ कि म तिम्रो हात समाएर तिमीलाई ढाडस दिउँ, तिम्रो सबै पिर मर्का मैले लिउँ र मेरो भागको खुसी तिमीलाई दिउँ। तर अह, यो असम्भव छ। तिम्रो शिर जब मेरो छातीमा टाँसेर अश्रुधारा बगाउँछौ, सबै आँसु आएर मेरो भुवामा अडिन्छ र सोसिन्छ र म त्यसैलाई मानिलिन्छु कि मैले मेरो हातले तिम्रो चेहराको आँसु पुछिदिएँ। तिमी रुँदै मेरो काखमा निदाउँछौ र म तिमीलाई हेर्दै जागा बस्छु र मनमा नै प्रार्थना गर्ने गर्छु कि तिमीलाई भगवानले अब कहिले नरुवाउन्। तिम्रो चिठी पढ्दा अन्तिमतिरको अनुच्छेदले मेरो ओठमा मुस्कान लिएर आइदियो। कति अबोध छौ है तिमी। तिमीसँग मेरो यस्तो आत्मीय सम्बन्ध गाँसिएछ कि म एक निर्जीव प्राणी हुँ भनेर तिमीलाई भानसम्म भएनछ। तर तिमी जब मेरो सामु आएर ती तिम्रा प्यारा प्यारा गफहरू गरिरहन्छौ, त्यो पनि क्युट एक्सप्रेसनको साथ, लाग्छ म तिम्रो मुहार हेर्दै आफ्नो गालामा हात अडाएर तिम्रो गफ सुनौ, आँखा नै नझिम्काइकन। सुन्दा फिल्मी लाग्ला, तर मेरो मनको कुरा हो है यो। मलाई एउटा कुराको डर भने छ, मेरो नै कमजोरी हो यो, इन्सेक्युरिटी हो, त्यो त मलाई थाहा छ। कुरा के भन्दा म अब पुरानो भइसकेको छु, कतै कतै उध्रिन लागेको छु, रङ उडेको छ र भुवामा पनि उस्तै मुलायमता रहेन अब। तिम्रो म प्रतिको मायामाथि शङ्का त छैन। तिमीले उध्रिएको भाग आफ्नो कलिलो हातले जतन गरेर जोड्ने गरेकी पनि देखेको छु। तर यो दुनियाँमा धेरै विकल्प भएका हुनाले कता कता मनमा चिसो पस्न थाल्छ कि मेरो सट्टामा कुनै अन्य टेडीले ठाउँ त ओगट्ने होइनन्। भगवानले त्यो दिन नदेखाउन् र म सधैँ तिम्रो नै हुन पाऊँ भन्ने आशा राखेको छु। उही तिम्रो टेडी। मेरो धेरै अगाडिको टेडीलाई लेखेको चिठीको जवाफ पाएकीमा मेरो मनमा मिश्रित भाव आयो। आँखामा खुसीको आँसु आइरहेका थिए। अचम्म लाग्छ, मानिसको खुसीमा समेत आँसुले आफ्नो हिस्सा माग्न आउँछ। चिठीलाई एकपटक पट्टाएँ र चुम्न ओठले छोएर आँखा बन्द गरेँ। तर आँखा खोल्दा नौलो आभास भयो। वातावरण पहिले जस्तो थिएन। म मेचको सट्टामा आफ्नो शयन कक्षमा थिएँ। उफ, यो त सपनी पो रहेछ, एक मिठो सपनी। कथा कस्तो लाग्यो त? के तपाईहरू पनि यस्तो सपना देख्नुहुन्छ? कमेन्टमा लेख्नुहोला है। यस्तै कथाहरू सुन्न इच्छुक भए च्यानल सब्स्क्राइब नगर्नु भएको भए सब्स्क्राइब गरिदिनुहोला है। अब अर्को कथामा भेटौँला है त।